र सुगम पोखरेल एकदम छोटोमा भन्दा मेरो लागि सोर्स अफ रिफ्रेसमेन्ट हो।
Thank you.
Romantic हुँदा तिमी रोएको पल तिमीलाई, विरक्त लाग्दा सम्हालिन्छ कहिले मन, ट्राङ्गल पर्दा तर झिल्केले फसायो सानीलाई, होइन?
तपाईँलाई एउटा एक निमेषमै थाहा हुन्छ। सो योचोटिको टुरमा हामी अझ नजिक भयौँ होइन। उहाँको एक दुईवटा कुराले नै I was so inspired. र कति कुरामा चाहिँ अब हामीले बात मार्दाखेरि पनि हुन्छ नि, अब त्यो कुरोको चुरो चाहिँ हाम्रो दुईजनाको मिल्ने रहेछ। किन भन्दाखेरि हामी अलिकति प्याट्रियोटिक छौँ, अलिकति देशप्रति वफादार, केही होस्, नेपाल समृद्ध होस् हाम्रो जीवनकालमा भन्ने सोचाइ यो एकजना रमेश भाइमा पनि मैले एकदम बुलन्द पाएको छु।
दाइ, सुगम पोखरेल भनेको त सदैव निरन्तरताको एउटा उपज पनि हो। विश्राम किन भनेर सोध्यो भने सुगम गीत सङ्गीतको क्षेत्रबाट के भन्न चाहनुहुन्छ?
ए छैन, विश्राम छैन, अनवरत छ। मेरो मान्यता चाहिँ के भन्दाखेरि म देङ स्याओपिङको एउटा भनाइलाई एकदम फलो गर्छु, बिरालो कालो होस् सेतो, त्यसको काम मुसा मार्ने भन्ने
हजुर।
बचपनदेखि आजसम्म मैले हृदयमा सङ्गालेको र मलाई यहाँ चाहिँ सुरुमा चाहिँ बोल्न डर लागिरहेको थियो, किनभने बाल्यकालदेखि हृदयमा सङ्गालेको सुगम पोखरेलबाट यदि अलिकति राम्रो व्यवहार भएन भने त त्यो मनमा भएको पर्सनालिटी मर्ने भयो। तर मैले एक रति पनि त्यस्तो पाइनँ। दाई साँच्चीकै दाई नै हुनुहुन्छ।
है, त्योभन्दा अझ गजब रहेछ होइन।
र
र अब यो आत्मकथा नभइकन एउटा मेमोरी टाइपको हुन्छ नि, मेरो जीवन कालखण्डका केही मेजर चिजहरू अहिलेसम्मको लागि चाहिँ।
हजुर।
सो अब यसलाई चाहिँ मलाई गोकर्ण गौतमजीले सहयोग गर्दै हुनुहुन्छ र विशुद्ध रूपमा एक पक्षीय नभइकन हुन्छ नि, यसलाई चाहिँ गुण र दोषको आधारमा गर्ने भन्ने हिसाब छ हाम्रो।
हजुर।
सो यो वर्षको अन्तिमसम्ममा हामी ल्याउने प्रयासमा छौँ।
नमस्कार, म भाग्य नेउपाने। तपाईँहरू हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। यहाँ सब्सक्राइब गर्न नछुट्नु होला है। तातो खबर जस्तै भिडियो आउने र गाउँ गाउँमा रहेका विभिन्न अन्य भिडियोहरू ल्याउने जीवन सरको यो च्यानल सब्सक्राइब गर्न नछुट्नु होला र बेललाई पनि दबाइदिनु होला। अनि राम्रा राम्रा भिडियोहरूलाई लाइक गरिदिनु होला, नराम्रा भिडियो आयो भने डिसलाइक पनि गरिदिनु होला। Thank you so much.
सुगम दाई, यहाँलाई स्वागत छ।
Thank you जीवन भाइ।
अब दाईलाई यो पटकको भ्रमण कस्तो रह्यो भनेर त सोध्न सायद त्यो त्यति राम्रो नहोला, किनकि दाईको चाहिँ सयौँ भ्रमण भइसक्यो होइन।
हजुर,
तर फरक चाहिँ के रह्यो दाई?
एउटा त योचोटिको लागि अब भनौँ न कोरियाको जुन हाम्रो एउटा कार्यक्रम थियो, यो चाहिँ विशुद्ध अलिकति सामाजिक सेवाप्रति पनि समर्पित थियो, नेपालीका लागि नेपालीले भन्ने खालको। सो एउटा सहयोग जुटाउने हिसाबले थियो। र अब धेरै योचोटि भनौँ न कार्यक्रममा अब नर्मली पशुपति शर्माजी, मन्जुजी र मैले धेरै कार्यक्रम गरेका छौँ। तर अब योचोटि अब जीवन भाइ नै हुनुभयो, हाम्रो रमेश भाइ हुनुभयो, त्यसपछि हाम्रो सुबोध भाइसँग पनि मैले बरु यदाकदा गरेको छु होइन, लगायत हाम्रो अमित भाइदेखि हाम्रो बहिनीहरूसम्म। सो नयाँ हुनुहुन्थ्यो, अब रमाइलो भयो भनौँ न कार्यक्रममा। एउटा हाम्रो पुरै त्यो के भन्छ अब हाम्रो दाल भात तरकारी जस्तै टाइपको अचार सचारदेखि लिएर सबै टाइपको चिजहरू थियो। सो अब मैले चाहिँ अब कार्यक्रममा जुन मान्छेहरूको टर्नओभर भयो, जसरी मान्छेहरूले साथ समर्थन गर्नुभयो, त्यो चाहिँ एकदम राम्रो भयो। जस
दाइ, सुगम पोखरेल भनेको त सदैव निरन्तरताको एउटा उपज पनि हो।
हजुर।
विश्राम किन भनेर सोध्यो भने सुगम गीत सङ्गीतको क्षेत्रबाट के भन्न चाहनुहुन्छ?
ए छैन, विश्राम छैन, अनवरत छ। मेरो मान्यता चाहिँ के भन्दाखेरि म देङ स्याओपिङको एउटा भनाइलाई एकदम फलो गर्छु, बिरालो कालो होस् सेतो, त्यसको काम मुसा मार्ने भन्ने।
हजुर।
सो म गीत सङ्गीतकै उत्थानमा लागिरहेको छु जताबाट पनि हुन्छ नि।
हजुर।
अब चलचित्र पनि हाम्रै क्षेत्र हो होइन, र त्यसमा पनि अलिकति नयाँपन आएको छ, अहिले सबैले आफ्नो आफ्नो भनेर स्वीकारिरहनु भएको छ। सो भनौँ न विधाहरू धेरै छन् सङ्गीतमा पनि। सो मैले अब आफू समयले साथ दिएको खण्डमा रिलिज गरौँ भन्ने पक्षमा छु म। त्यसपछि अरू गीतहरू छ, अलिकति जीवन दर्शन सम्बन्धी गीतहरू छ होइन, त्यसपछि लोकालयमा आधारित गीतहरू रहेको छन् मेरो, अनि पूर्वको भाकाहरू पनि रहेको छ।
हजुर।
अलिकति केही मैले त्यो भाकालाई चाहिँ अलिकति परिमार्जन गरेर, जसरी मैले पहिला कर्णाली भन्ने सुदूरपश्चिमको गाएको थिएँ, त्यही हिसाबले पूर्वको हाकपारेसँग टच गरेर पनि गरिरहेको छु।
हजुर।
सो अब लामो लिस्ट छ हुन्छ नि गर्नको लागि त, let's hope अब बिस्तारै आउँछ होला सबै चिज।
ठिक छ दाइ, एकदमै धेरै धेरै धन्यवाद। अन्त्यमा एउटा प्रश्न छ, यो प्रश्न विशेष छ र ठ्याक्कै भनिदिनु होला, समय नै तोकेर भनिदिनु होला, ताकि हामीले लामो समयदेखि कुरिरहेका छौँ।
हजुर हजुर
दाइको एउटा चाहिँ इन्टरभ्यूमा धेरै चाहिँ जीवनका विभिन्न विविध पक्षहरूको विषयमा दाइले एकदम खुलेर बताउनु भएको थियो होइन।
हजुर हजुर, हो
एउटा पुस्तक आउँछ भन्ने प्रतीक्षामा धेरै बौद्धिक व्यक्तिहरू पनि छन् र चाहिँ हामी जस्ता टिनेज जस्ता व्यक्तिहरू पनि छन् होइन।
एकदमै हजुर।
यो पुस्तक कहिलेसम्ममा आउँछ, हामीले धेरै आशा गरिरहेका छौँ।
यसको चाहिँ हामीले यो वर्षको अन्त्यसम्ममा भन्नेमा हाम्रो सोच हो खासमा।
हजुर
यो चाहिँ मैले बुक हिलबाट गरिरहेको छु र हाम्रो
रमेशजी, एकैछिन ब्याक आउनु होला। हजुर हजुर
बुक हिलबाट गरिरहेको छु मैले यो किताब र भूपेन्द्र खड्काजीसँग हाम्रो कुरा भएअनुसार यो वर्षको अन्त्यसम्ममा। र अब यो आत्मकथा नभइकन एउटा मेमोरी टाइपको हुन्छ नि, मेरो जीवन कालखण्डका केही मेजर चिजहरू अहिलेसम्मको लागि चाहिँ।
हजुर
सो अब यसलाई चाहिँ मलाई गोकर्ण गौतमजीले सहयोग गर्दै हुनुहुन्छ र विशुद्ध रूपमा एक पक्ष नभइकन हुन्छ नि, यसलाई चाहिँ गुण र दोषको आधारमा गर्ने भन्ने हिसाब छ हाम्रो।
हजुर।
सो यो वर्षको अन्तिमसम्ममा हामी ल्याउने प्रयासमा छौँ।
र म रमेशजीलाई बिचमा इन्ट्री गराउन चाहन्छु। मैले एक मिनट मात्र समय लिन्छु बढीमा, एकदम एकदम क्लोज है।
धन्यवाद, नमस्कार।
सुगम दाईसँग उभिन चाहिँ पाउँदा कस्तो अनुभव भइरहेको छ? पहिला रेडियोमा रियल घुमाई घुमाई चाहिँ हामी बचपनमा हुँदा गीत सुन्थ्यौँ, आज दाईसँग सुगम पोखरेललाई दाई भनेर नजिकबाट चिन्न पाइएको छ। के छ रमेशजी?
यस्तो सुगम पोखरेल मेरो लागि कथाले पनि आफैमा विजेता हो, उत्प्रेरणा हो, उदाहरण हो।
किन?
र सुगम पोखरेल एकदम छोटोमा भन्दा मेरो लागि सोर्स अफ रिफ्रेसमेन्ट हो।
Thank you.
Romantic हुँदा तिमी रोएको पल तिमीलाई, विरक्त लाग्दा सम्हालिन्छ कहिले मन, ट्राङ्गल पर्दा तर झिल्केले फसायो सानीलाई, होइन? बचपनदेखि आजसम्म मैले हृदयमा सङ्गालेको र मलाई यहाँ चाहिँ सुरुमा चाहिँ बोल्न डर लागिरहेको थियो, किनभने बाल्यकालदेखि हृदयमा सङ्गालेको सुगम पोखरेलबाट यदि अलिकति राम्रो व्यवहार भएन भने त त्यो मनमा भएको पर्सनालिटी मर्ने भयो। तर मैले एक रति पनि त्यस्तो पाइनँ। दाई साँच्चीकै दाई नै हुनुहुन्छ र म एकदम गजब बिन्दास लाग्यो दाई
है, त्योभन्दा अझ गजब रहेछ होइन।
र दाईको विषयमा जति बाहिर कुराहरू आउँछन् त्यो सबै।
बाहिर सुनिने भन्दा। र सुगम पोखरेल is a जिन्दा दिल्ली दाई।
र एउटा म सोधिहाल्छु रमेशजी, जसरी हामी सुगम दाई धरानमा एनसेलको कार्यक्रममा आउँदा एकदम पब्लिकको ठेलाठेल हुँदै हामी भित्र पसेर चाहिँ आवाज मात्र सुनेर आउँथ्यौँ, आज प्रत्यक्ष अनुभूत गर्न पाइयो, नजिक बसेर चाहिँ हामीले उहाँको प्रोग्राम हेर्न पाइयो, के भन्नुहुन्छ?
हजुर, हो, बहुत दुःख गरिएको छ त्यो। म आयोजकलाई साँच्चीकै हृदयदेखि नै म नमन गर्न चाहन्छु कि सुगम दाईसँग स्टेज बाँड्ने वास्तवमै मेरो लेभल होइन, तर आयोजकले त्यो जुराइदिनु भयो। मलाई धेरै धेरै एकदम खुसी लागेको छ। र सुगम दाईको एउटा विशेषता चाहिँ मलाई अचम्मै लाग्छ। दुई खालका सिङ्गर हुन्छन्, एक खाले चाहिँ स्टुडियोमा राम्रो गाउँछन् तर
दाई, रमेश प्रसाईको फर्स्ट भिडियो तपाईँले कहाँ हेर्नु भएको थियो वा हेर्नु भएको थिएन?
हजुर,
यो चाहिँ फर्स्ट टाइम सिधै भेट्दै हुनुहुन्छ।
म अलिकति यो युट्युबतिरको धेरै स्क्रोल गर्दिनँ धेरै, तर मैले रमेश भाइको बारेमा थाहा पाइसकेको थिएँ। किन भन्दाखेरि म न्युजमा चाहिँ अपडेट भइरहेको हुन्छु होइन, नभए पनि मैले ठ्याक्कै यकिन त गर्न सक्दिनँ, तर मैले अलि लामै समय भएको छ भनौँ न, एक वर्ष जस्तो नै यो भयो होला जस्तो लाग्छ मैले होइन। रमेश भाइलाई मैले एउटा एकतर्फी रूपमा चिनेको भनौँ न, उहाँले पनि मलाई एकतर्फी रूपमा चिन्नुहुन्थ्यो, म पनि उहाँलाई। र एउटा उहाँको जुन विचारहरू थियो मैले प्रष्टसँग सुन्न पाएको थिइनँ, तर एउटा के हुन्छ भन्दाखेरि नि थोरै मात्रै मान्छेलाई करोडौँ वर्ष चाहिँदैन अरे सङ्गत गरेर चिन्नको लागि क्या, तपाईँले एउटा एक निमेषमै थाहा हुन्छ। सो योचोटिको टुरमा हामी अझ नजिक भयौँ होइन। उहाँको एक दुईवटा कुराले नै I was so inspired. र कति कुरामा चाहिँ अब हामीले बात मार्दाखेरि पनि हुन्छ नि, अब त्यो कुरोको चुरो चाहिँ हाम्रो दुईजनाको मिल्ने रहेछ।
हो,
किन भन्दाखेरि हामी अलिकति प्याट्रियोटिक छौँ, अलिकति देशप्रति वफादार, केही होस् नेपाल समृद्ध होस् हाम्रो जीवनकालमा भन्ने सोचाइ यो एकजना रमेश भाइमा पनि मैले एकदम बुलन्द पाएको छु र म पनि त्यही भनेर बसिरहेको मान्छे हो होइन। र अघि रमेश भाइले भन्नुभयो मेरो लेभल होइन भनेर, यो एउटा के हुन्छ भन्दाखेरि लेभल बिस्तारै बन्दै जान्छ खासमा होइन। सुरुमा म पनि आउँदा नयाँ थियो, तपाईँ नयाँ हुनुहुन्छ, भोलि पर्सि तपाईँपछि अरूहरू आउनेछन् होइन। तपाईँको यो जुन स्पिरिट छ, जुन तरिकाले तपाईँ एउटा भनौँ न एउटा आफ्नो पर्सनालिटीलाई तपाईँले निखार ल्याइरहनु भएको छ जुन दिनानुदिन होइन। अब यहाँ धमिलो पानीमा माछा मार्नेहरू पनि छन्, सो तिनीहरूबाट चाहिँ सचेत हुनु होला भन्न चाहन्छु म होइन।
यो गुरु मन्त्र हो दाइ मेरो लागि।
यो चाहिँ किन भन्दाखेरि हामी कहाँ क्यारेक्टर असासिनेट गर्ने चलन छ नेपालमा।
हजुर।
सो एउटा के भन्न चाहन्छु भन्दाखेरि तपाईँलाई पनि जुन अभियानमा तपाईँ जसरी एउटा निडर भएर अगाडि बढिरहनु भएको छ, यो शिर चाहिँ जहिले पनि ठाडो पारेर उभिरहेको छ, एकदम पुरानो सम्बन्ध रहेको छ होइन। अब म नजिकैको मान्छे भएकोले। र अर्को चाहिँ अब जसरी तपाईँहरू अगाडि बढिरहनु भएको छ, अलिकति भनौँ न आफूलाई अलिकति पृथक रूपमा तपाईँहरूले उभ्याइरहनु भएको छ, यो पृथकता चाहिँ कायमै रहोस् भन्न चाहन्छु।
र हामीले त यो युट्युब च्यानललाई एउटा चाहिँ मूलधारको मिडिया जस्तो चलाइरहेका छौँ। हामीले भ्रष्टाचार विरुद्ध मात्र चाहिँ हामीले हाम्रो समाचारहरू कार्यक्रम प्रसारण गरेका छौँ। कलाकारसँगको सम्भवतः यो दोस्रो अन्तर्वार्ता हो।
हो, thank you, thank you for the privilege, thank you, thank you.
हस्, धेरै धेरै धन्यवाद दाइ।
Jay Nepal.
Jay Nepal.
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
र सुगम पोखरेल एकदम छोटोमा भन्दा मेरो लागि सोर्स अफ रिफ्रेसमेन्ट हो।
Thank you.
Romantic हुँदा तिमी रोएको पल तिमीलाई, विरक्त लाग्दा सम्हालिन्छ कहिले मन, ट्राङ्गल पर्दा तर झिल्केले फसायो सानीलाई, होइन?
तपाईँले एउटा एक निमेषमै थाहा हुन्छ।
सो योचोटिको टुरमा हामी अझ नजिक भयौँ होइन। उहाँको एक दुईवटा कुराले नै I was so inspired र कति कुरामा चाहिँ अब हामीले बात मार्दाखेरि पनि हुन्छ नि, अब त्यो कुरोको चुरो चाहिँ हाम्रो दुईजनाको मिल्ने रहेछ। किन भन्दाखेरि हामी अलिकति प्याट्रियोटिक छौँ, अलिकति देशप्रति वफादार, केही होस् नेपाल समृद्ध होस् हाम्रो जीवनकालमा भन्ने सोचाइ यो एकजना रमेश भाइमा पनि मैले एकदम बुलन्द पाएको छु।
दाइ, सुगम पोखरेल भनेको त सदैव निरन्तरताको एउटा उपज पनि हो। विश्राम किन भनेर सोध्यो भने सुगम गीत सङ्गीतको क्षेत्रबाट के भन्न चाहनुहुन्छ?
ए छैन, विश्राम छैन, अनवरत छ। मेरो मान्यता चाहिँ के भन्दाखेरि म देङ स्याओपिङको एउटा भनाइलाई एकदम फलो गर्छु, बिरालो कालो होस् या सेतो त्यसको काम मुसा मार्ने भन्ने
हजुर।
बचपनदेखि आजसम्म मैले हृदयमा सङ्गालेको र मलाई यहाँ चाहिँ सुरुमा चाहिँ बोल्न डर लागिरहेको थियो, किनभने बाल्यकालदेखि हृदयमा सङ्गालेको सुगम पोखरेलबाट यदि अलिकति राम्रो व्यवहार भएन भने त त्यो मनमा भएको पर्सनालिटी मर्ने भयो। तर मैले एक रति पनि त्यस्तो पाइनँ। दाई साँच्चीकै दाई नै हुनुहुन्छ।
है, त्योभन्दा अझ गजब रहेछ होइन।
र म।
र अब यो आत्मकथा नभइकन एउटा मेमोरी टाइपको हुन्छ नि, मेरो जीवन कालखण्डका केही मेजर चिजहरू अहिलेसम्मको लागि चाहिँ।
हजुर।
सो अब यसलाई चाहिँ मलाई गोकर्ण गौतमजीले सहयोग गर्दै हुनुहुन्छ र विशुद्ध रूपमा एक पक्षीय नभइकन हुन्छ नि, यसलाई चाहिँ गुण र दोषको आधारमा गर्ने भन्ने हिसाब छ हाम्रो।
हजुर।
सो यो वर्षको अन्तिमसम्ममा हामी ल्याउने प्रयासमा छौँ।
नमस्कार, म भाग्य नेउपाने। तपाईँहरू हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। यहाँ सब्सक्राइब गर्न नछुट्नु होला है। तातो खबर जस्तै भिडियो आउने र गाउँ गाउँमा रहेका विभिन्न अन्य भिडियोहरू ल्याउने जीवन सरको यो च्यानल सब्सक्राइब गर्न नछुट्नु होला र बेललाई पनि दबाइदिनु होला। अनि राम्रा राम्रा भिडियोहरूलाई लाइक गरिदिनु होला, नराम्रा भिडियो आयो भने डिसलाइक पनि गरिदिनु होला। Thank you so much.